बा यसैमा जन्म्यौँ, यसैमा हुर्क्यौँ, यसैमा बिलाउँ, फुटेका भाइ जुटेर सबै छुटेका मिलाउँ।
उहाँ बाबालाई हामीले स्वागत गर्छौँ। सबैभन्दा पहिला उहाँलाई नमन गर्छौँ।
जय गौ माता। अब्बा
बाबा, अब हजुरको नाम नै गौ बाबा, सुरुमा हजुरको परिचय भनिदिनुहोस् न।
खास गरिकन मलाई हाल विश्वमाता गौशाला काउसती 3 मा सेवारत भएको कारणले गौदास बाबा भने तापनि म नरबहादुर सुनार, काउसती नगरपालिका वार्ड नम्बर 3 मा बस्छु।
हजुरलाई हजुरको थरकै कारणले गर्दा हजुरलाई दलित बनाइएको छ, संविधानमा पनि दलित राखिएको छ र हजुरले अहिलेका जुन एउटा चाहिँ थरै बाहुनको या भने ब्राह्मणको थर भएकै कारणले गर्दा म ब्राह्मण हुँ भनेर हिँड्नेहरू गाईको मासु खान पाउनुपर्छ भनेर जुन एउटा चाहिँ अहिले एउटा चाहिँ माग डिमान्ड गरिरहेका छन्, त्यो खालका व्यक्तिहरूको जुन किताबाट हजुर एउटा दलित भनेर जहाँ राज्यले घोषणा गरेको छ त्योभन्दा माथि उठेर यो जुन कामहरू गरिरहनु भएको छ, हजुरलाई के लाग्छ यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
पहिलो त हामीहरू भन्छौँ पत्रकार राष्ट्रको चौथो अङ्ग, बुझेर बुझाउँदा राम्रो हुन्छ जस्तो लाग्छ। जुन दलितको कुरा उठाउनु हो, वैज्ञानिकहरूको ठुलो संस्था नासाको खोज अनुसार संसारको सबैभन्दा पुरानो भाषा संस्कृत भाषा हो भन्नुभएको छ वैज्ञानिकहरूले। संस्कृत भाषालाई हामी वैदिक परम्परा मान्नेहरूले देव भाषा भन्छौँ। देव भाषामा लेखिएका वेदशास्त्र पुराण उपनिषदहरूमा भनिएको छ, मैथुन सृष्टि ईश्वरको सन्तान नर नारी। मैथुन सृष्टि ईश्वरको सन्तान नर नारीलाई नै मुखबाट, छातीबाट, पेटबाट जन्मिएको भनेर हिन्दू हिन्दू बीच जुन दूरी बनाइएको छ यसलाई निरन्तरता दिनु भनेको राम्रो पक्ष होइन। कसरी मैले यहाँलाई भने भने यहाँ पौडेल यहाँको आत्रेय गोत्र हुन्छ, मोस्ट कुल देवता भनेर मान्नुहुन्छ। म पनि आत्रेय गोत्र हुँ, मोस्ट कुल भगवान नै मान्छु। किन तपाईँ आर्य म दलित हुन पुग्यौँ त भन्दा हिजोको समयमा वैदिक परम्परा सबैलाई बुझ्न दिएन। हामी ऋषिका सन्तानहरूलाई मुखबाट, छातीबाट, पेटबाट, खुट्टाबाट जन्मिएको, सयौं जात जन्मिएको भनेर हिन्दू हिन्दू बीच नै जातीय विभेद जन्माएर जुन हामीलाई दूरी राख्ने काम गरिएको छ, यो हामी सबै ऋषिका सन्तानहरूलाई क्षति पुग्ने काम गरिएको छ। यसलाई निरन्तरता दिनको निम्ति पछिल्लो समयमा धेरै समूहहरू लागि परेका छन्। यी समूहबाट सतर्क रहेर हामी बीच भाइचाराको सम्बन्ध कायम गर्दै अघि बढ्न सक्यौँ भने पक्कै पनि बोट खानु हुँदैन भन्ने कुराहरू बुझाउन सकिन्छ जस्तो लाग्छ। जहाँसम्म यहाँले गाई काटेर खाने कुरा गर्नुभयो, गाई भनेको पञ्चतत्व दिने एकमात्रै प्राणी हुन्, जसको गोबरबाट पृथ्वी तत्व, जसको गौतबाट जल तत्व, जसको दुधबाट वायु तत्व, जसको घिउबाट अग्नि तत्व, जसको दहीबाट आकाश तत्व प्राप्त हुन्छ। हामी पञ्चतत्व शरीरधारी मानवको निम्ति मात्र नभइकन पृथ्वीलाई पनि नभई नहुने गौमाताको संरक्षण गर्यौँ भने पक्कै पनि हामीले हाम्रो जीवन मात्र नभइकन धेरै जीवनलाई सुख शान्ति दिन सक्छौँ भन्ने उद्देश्यले नै विगत 12 वर्ष अगाडिदेखि हामी काउसती नगरपालिका वार्ड नम्बर 3 मा अवस्थित विश्वमाता गौशालामा दुईटा गाईदेखि अहिले 107वटा गाई संरक्षण गर्ने प्रयास गर्दै आएका छौँ। हामीले प्राकृतिकले दिनुहुन्छ हामीलाई धेरै प्रकारको फलफुल, फलफुलको रुखै खाइदियौँ भने त हामीले फल फुल प्राप्त गर्न सक्दैनौँ। यो अर्थमा पनि राम्रा कुराहरू दिने गाई नै नाश गऱ्यौँ भने हामीलाई राम्रो हुँदैन। यो अर्थमा पनि बोट खाने काम कसैले पनि नगर्दा नै उचित हुन्छ भन्ने हाम्रो भनाइ हो।
हजुरको कुरा अनुसार अहिले जुन समाजमा विखण्डन गर्ने र त्यसमा राजनीति गर्ने जुन चलखेल बढिरहेको छ, पछिल्लो समय जुन अराजकता सङ्गठन, अराजकता फैलाउने एउटा सङ्गठनहरू र त्यसलाई चाहिँ प्रश्रय दिने राजनीतिक दलहरू जसरी अगाडि बढिरहेका छन्, धर्मसँग जोडिने भएको कारणले गर्दा गाईलाई एउटा कुनै धर्मले एउटा चाहिँ आस्थाको केन्द्र मानेको छ। तर इसाई र मुस्लिमहरूले त र यो मङ्गोल भन्नेहरूले त तपाईँको चाहिँ जुन बुद्ध धर्म छ, यद्यपि बुद्ध धर्मको मूल मुख्य आशय भनेको हिंसा नहेर्नु, अहिंसा नै मूल धर्म हो भन्ने हुन्छ उहाँहरूको, अहिंसा गर्नु हुँदैन होइन, हिंसा गर्नु हुँदैन भन्ने छ। त हजुरलाई के लाग्छ, यसरी यो जुन गाईको मासु खान पाउनुपर्छ भनेर जुन यस्तो खुलेआम एउटा खालको समाजमा माग र गाईलाई राष्ट्रिय जनावरबाट हटाउनुपर्छ भनेर जुन एउटा अराजक समूहहरू जुन राष्ट्रियताप्रति नै एउटा धर्म संस्कृति मास्नको लागि भनेर अभियान थालेर हिँडेका छन्, यो व्यक्तिहरूले आफ्नो गाई खान पाउनुपर्छ भनेर जुन आफ्नो पुर्खाले हाम्रो गाई खाएर बाँचेका थिए भनेर भनिरहेका छन्, तिनीहरूलाई कसरी तपाईँले खण्डन गर्न सक्नुहुन्छ या भने के भन्न चाहनुहुन्छ तिनीहरूलाई तर्कस्वरूप?
यसको विषयमा यसो छ, अब हिजोको समयमा हामीले सबैभन्दा पुरानो धर्म संस्कृति भन्छौँ। यसको विषयमा ज्ञान दिन सकेको भए यस्ता खालका विकृति आउनु थिएनन्। पछिल्लो समयमा यस्तो खालका विकृतिहरू देखा परेका छन्। यो विकृतिको विषयमा चाहिँ वैदिक परम्परामा के भनिएको छ भने ज्ञानहीनो पशु, ज्ञान नभएको पशु हुन्छन्। पशुले जसो पनि गर्न खोज्छन्, ज्ञान भएकाहरूले त्यसलाई रोक्न छेक्न पर्छ भनिएको छ। यो अर्थमा पनि मैले पहिला पनि भने यहाँलाई, बोट खान हुँदैन, फल खाने हो।
हजुर
जस्तै गौमाता नन्दी पिताले हामीलाई धेरै राम्रा कुराहरू दिनुभएको छ। ती कुराहरू प्राप्त गर्नको निम्ति गौ नन्दी आवश्यक छ। उहाँहरूलाई समाजमा संरक्षण गरेर नै उहाँहरूले दिएका राम्रा कुराहरू हामीले जीवनमा प्राप्त गर्ने प्रयास गऱ्यौँ भने हाम्रो समाजमा धेरै राम्रा कुराहरू प्राप्त हुन्छ। यो अर्थमा पनि मैले उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले मासुमा भन्दा गोबरबाट प्राप्त गर्ने चिजहरू अमृतमय छ, दुधबाट प्राप्त गर्ने चिजहरू अमृतमय छ, गहुँबाट प्राप्त गर्ने चिजहरू अमृतमय छ। गौमा वेस्टेज भनेको केही पनि छैन। गौ मर्नु भयो भने पनि तपाईँ खाल्टा खनेर गाडिदिनु भयो भने पनि त्यो ठाउँमा कहिले पनि मलजलको आवश्यकता पर्दैन, सधैँ हराभर भइरहन्छ। यो अर्थमा पनि यहाँहरूलाई चाहिँ मेरो विनम्र निवेदन के हो भने हामी बोट नखाउँ, फल खाउँ।
हजुर, हजुरको कुरा म सुनिरहँदाखेरि म एकदम एउटा भनौँ न गाई सम्बन्धी एउटा विज्ञ हुनुहुन्छ हजुर, व्यवहारिक गाईहरू पाल्नुभएको छ, व्यवहारिक सडकमा व्यवहारिक हिँड्ने या भने गाई पालेर गाईको दुध खाएर अनि त्यसपछि त्यसलाई व्यवहारिक छोडिदिने त्यो सडकका गाईहरूलाई उठाएर लगेर हजुरले चाहिँ जुन एउटा रक्षा गर्नुभएको छ, यो हजुरको जुन पुण्य काम छ, यो पुण्यको कामले त मैले पटक पटक भन्दै आएको छु, योभन्दा पहिला पनि भन्दै आएको छु, हजुरले 7 जुनीसम्म पुग्ने पुण्य गरिसक्नु भएको छ। यद्यपि तपाईँको काम जुन एउटा व्यक्ति, तपाईँ एउटा व्यक्तिको हिसाबले हजुरलाई जुन पछाडि सुनार छ, हजुरको दलित भनेर राज्यले तपाईँलाई कोट गरिदिएको छ, तर हजुरको लवाई खवाई बोली व्यवहार र हजुरको जुन कर्म छ त्यो कर्मले हजुरलाई अहिलेका ब्राह्मणहरू जुन ब्राह्मण थरै जोडिएर ब्राह्मण भएका छन्, यद्यपि ब्राह्मणमा पनि शुद्ध ब्राह्मण छन् र तिनलाई मैले भन्न खोजेको थिइनँ कि हजुरलाई मैले भन्न खोजेको जुन ब्राह्मण थर जोडेकै कारणले गर्दा ब्राह्मण बनेका छन् तिनीहरूभन्दा हजुर अगाडि बढेर हजुर शुद्ध ब्राह्मण बन्नुभएको छ।
यो विषयमा हजुरले कसरी यो एउटा मुक्ति पाउनुभयो, कति प्रयास, कति एउटा चाहिँ भनौँ न एउटा त्यो एउटा भोग्नुभयो हजुरले, त्यो कस्तो तपस्या गर्नुभयो, त्यो चाहिँ कुरा थोरै हामीलाई बुझाइदिनुहोस् न।
अब यसको विषयमा चाहिँ मलाई बुझाइएको के हो भने हाम्रो धर्मशास्त्र भन्नुहुन्छ, जन्मन जायते शूद्र कर्मणाजित उच्चते वेद पठेति विप्र ब्रह्म जानायते ब्राह्मण। ब्राह्मण त कोही पनि छैन। कुन अर्थमा धर्मशास्त्रले भन्यो भने यो ब्रह्माण्डको मात्रै नभइकन अनन्त कोटि ब्रह्माण्डको ज्ञान हासिल गरेर व्याख्या गर्न सक्नेलाई मात्रै ब्राह्मण भनियो भनेर वेदशास्त्रमा भनिएको छ। अब अहिले त ब्राह्मण भनेको त केही पनि होइन, ब्राह्मण नाम राखे थर जोडे जे पनि गर्न छुट छ भन्नेतिर हाम्रो समाज ढल्केको हुनाले ब्राह्मण भन्ने शब्द दुरुपयोग भइरहेको छ। यो पक्ष राम्रो होइन। अब मेरो जुन सुनार थरको कुरा यहाँले गर्नुभयो, अब हिजोको समयमा हाम्रो धर्मशास्त्रले के भनेको छ भने सबैभन्दा पुरानो वेदशास्त्र पुराण उपनिषदले के भनेको छ भने सृष्टि भनिएको छ। ब्रह्मलोक, विष्णुलोक, शिवलोक, यमलोक भनिएको छ। सृष्टिसँगै शिल्पीहरू जोडिएका छन्।
शिल्पीकार समुदाय। हजुर,
सृष्टिसँगै शिल्पीहरू जोडिएका छन्। शिल्पी मध्येका ज्येष्ठ शिल्पी विश्वरूप देवताहरूका गुरु थिए। देवताका गुरुका सन्तानलाई विभिन्न समयमा धार्मिक शिक्षाबाट वञ्चित गराएर राज्य सञ्चालकहरूले नै पछाडि पार्दै आएको अवस्थामा आज दलित भन्न समेत भ्याइसकेको अवस्था छ।
अब यो जुन दलित भने नि मैले काटेँ हजुरलाई, जस्तो दलित भन्ने शब्द जुन छ, यो दलित आयोग बनाएर दलितसँग एउटा राखेर जुन राज्यले एउटा संविधानमा त्यो व्यवस्था गरेको छ, त्यो दलितलाई सधैँ दलित नै रहिरहोस् भन्नको लागि हो जस्तो लाग्छ कि या भने दलितलाई दलितभन्दा माथि उठाएर त्यो दलितलाई एउटा आफ्नो हाम्रो वैदिक परम्परा अनुसार ब्राह्मण पनि दलित बन्न सक्छ है भन्ने बनाउनको लागि यो गरेको के जस्तो लाग्छ हजुरलाई?
यसो छ, अब नेपालीहरू यो देशको नागरिक हुन्।
बिल्कुल
अब तपाईँ यो देशमा नागरिक भएर बस्नको निम्ति तपाईँ आर्य हुनुपर्छ, तपाईँ जनजाति हुनुपर्छ, तपाईँ आदिवासी हुनुपर्छ, तपाईँ अल्पसङ्ख्यक हुनुपर्छ, तपाईँ दलित हुनुपर्छ। होइन, हाम्रो धर्मशास्त्रले भनेअनुसार मैथुन सृष्टि ईश्वरको सन्तान नर नारीलाई पृथ्वीनारायण शाहसम्म आइपुग्दा 4 जात 36 वर्ण भनियो। आज परिवर्तनपछि 130 जात बनाइएको छ। यसरी नेपाललाई नेपालीलाई टुक्राएर स्वयं हामी नेपालीलाई कमजोर बनाउने प्रयास भइराखेको छ।
एकदम मुख्य कुरा गर्नुभयो हजुरले, एकदम राम्रो कुरा गर्नुभयो।
यो राम्रो पक्ष होइन।
जस्तो धर्मलाई पनि टुक्राइएको छ, कोही कोही साईराम भनेर हिँडेका छन्, कोही वैष्णव भनेर हिँडेका छन्, कोही राधे राधे भनेर हिँडेका छन्, कोही प्रणामी भनेर हिँडेका छन्। धर्मलाई पनि जसरी एउटा चाहिँ टुक्रा टुक्रा गरिने प्रयास गरिएको छ वैदिक सनातन धर्मलाई। वैदिक सनातनभित्र त यति ठुलो एउटा चाहिँ महासागर हो कि वैदिक सनातन परम्परा भनेको, जहाँ बुद्धिस्टदेखि लिएर हजुरको चाहिँ यी सम्पूर्ण समुदायहरू अट्छन्। यद्यपि मैले सुनेको छु केही विद्वानहरूले त के पनि भन्नुभएको छ भने यो मुस्लिम र इसाईहरू पनि वैदिक सनातन अन्तर्गतकै हुन् भनेर भन्नुहुन्छ। अब अहिले जुन समाजमा यो जुन एउटा चाहिँ विभाजन खालको राजनीति गरिएको छ, यो राजनीति विभाजन गर्ने जुन राजनीति छ, यो अन्तर्गत मैले अहिले विशेष फोकस गर्न खोजेको कुरा हजुरले अहिले एकदम चलिरहेको समस्या भनेको गाईलाई काटेर चोक चोकमा खान पाउनुपर्छ भनेर लागिरहेका छन् मान्छेहरू, विशेष गरी मङ्गोल जातिहरू। मङ्गोल भन्छन् र मङ्गोलको उदय सँगसँगै यो देशमा राई, लिम्बू, गुरुङ, मगर, शेर्पा, भोटे यी जातहरू चाहिँ सकिने अवस्थामा छन्। र यी जातहरूको मेन मुख्य धर्म भनेको किराँत र परम्परा सभ्यता भनौँ। किराँत सभ्यतालाई टार्गेट गरेर विदेशीहरूले जुन मिसन चलाइरहेका छन्, यो विषय हजुरले बुझिरहनु भएको छ। मैले भन्नु खोजेको यस्तै ठिक यस्तै काम दलित आयोग भन्ने बनाएर दलितहरूलाई समेटेर दलितमा पनि भ्रंशीकरण भनौँ न, एउटा धर्म परिवर्तनको लागि एउटा लालायत बनाउने जुन गरिरहेका छन्, हजुर त धर्मको गुरु हुनुहुन्छ, हजुरलाई हामी सम्मान गर्छौँ, हामी ढोक्छौँ, हामी हजुरको फार्ममा गएर हामीले त मिठो मुही पनि खायौँ। अब हजुरले के भन्न चाहनुहुन्छ? जस्तो कि हजुरले आफ्नो एउटा समुदाय, जुन समुदाय अहिले पनि दलित हो, मलाई त राज्यले पिल्स्याइरहेको छ भनेर बसिरहेको समुदायले अहिले पनि भन्ने तर्क के छ भने हामीलाई छुवाछुत गरिन्छ, हामीलाई सजिलै पहुँच दिइँदैन मन्दिरमा, यिनै यिनै कुराहरू आउँछन्। र जुन कुराको एउटा प्रतिवाद स्वरूप हजुरले आफूलाई आचार्य एउटा चाहिँ महान गुरु बनाएर एउटा गौमाताको संरक्षण गर्ने भनेर त्यत्रो लगानी गरेर आफ्नो व्यक्तिगत लगानीमा राज्यले के कति सहयोग गरेको छ मलाई थाहा छैन, हजुरले आफ्नो व्यक्तिगत लगानीमा त्यसरी जुन गर्नुभएको छ त्यो त हजुरको त कुनै पनि ब्राह्मणको या भने कुनै पनि एउटा हिन्दूको नाममा रहेर दोकान थाप्ने भन्दा पनि एउटा चाहिँ ठुलो एउटा चाहिँ योगदान गर्नुभएको हो नि। यो योगदानको विषयमा जुन एउटा खण्डीकरण गरेर दलित समुदायमाथि पनि जुन आक्रमण हुँदैछ, अहिले जसरी राई लिम्बूलाई जसरी सकियो समाप्त पारिँदैछ, त्यसै गरी दलितमा हजुर सुनुवार, परियार, विक, नेपालीलाई पनि समाप्त पार्ने जुन एउटा डिजाइन बन्दैछ, पक्का पनि यसमा त हजुरले केही गहिरो अध्ययन गर्नुभएको छ, यसमा के भन्न चाहनुहुन्छ हजुरले भन्ने कुरा मैले बुझ्न चाहेँ।
अब यसको विषयमा हिजो परिवर्तनको नाममा हामीले जस जसलाई नेता भनेर स्वीकार गर्यौँ, उहाँहरूले नै यस्तो कुराहरू ल्याइसकेपछि यी समुदाय विश्वस्त भएर उहाँहरूले एकचोटि भन्नुभयो, उहाँ यो समुदायले सयौँचोटि भनिराखेको छ, यो ठिक कि बेठिक भन्ने विषयमा चाहिँ मेरो बुझाइ चाहिँ के हो भने हिजो राज्यले, आज पनि भनौँ, राज्यले जुन समुदायलाई आर्थिक, राजनीतिक, सांस्कृतिक, शैक्षिक क्षेत्रमा उठ्नको निम्ति शिक्षा दिनु पर्थ्यो, यसमा चाहिँ मतभेद गर्यो, यसलाई चाहिँ स्वीकारै गर्नुपर्छ।
हजुर,
त्यो भएको हुनाले हाम्रो धर्ममा भनेको ज्ञानहीन पशु भने झैँ नागरिकलाई पशु सरह राखिदिनाले यस्ता खालका विकृतिहरू पस्याउन सहज मानियो र हाम्रो समाजलाई चोइटाउने काम भइरहेको छ। यो राम्रो पक्ष होइन। यसलाई रोक्नको निम्ति यो विषयमा चिन्तनशील हाम्रा मान्छेहरू चाहिँ सक्रिय भूमिका निर्वाह गरेर शिक्षित कसरी बनाइन्छ, हाम्रो चाहिँ पिता पुर्खाको त्याग र बलिदानबाट कायम भएको हाम्रो परम्परा कसरी कायम गर्न सकिन्छ भन्ने विषयमा गहन अध्ययन गरेर अघि बढ्दाखेरि राम्रो हुने पक्ष हुन्छ। अब तपाईँ भन्नुहोस्, आज पनि यी समुदायलाई शिक्षित हुने अधिकारबाट वञ्चित गरिएको छ। हाम्रो राज्यले धर्म र संस्कृति जोगाउन भनेर खर्बौं रुपियाँ खर्च गरिरहेका छन्, गुरुकुलहरू खोलिएको छ। यही धर्म संस्कृतिलाई मान्छु। हामीले अहिले यो इमाने ईशा भन्ने ज्ञान पढ्दैनौँ, ईश्वर भन्ने ज्ञान पढ्छौँ भनेर चाहिँ यी समुदायहरू गुरुकुलहरूमा चाहिँ शिक्षा आर्जन गर्न जाँदा पनि वञ्चित गराइराखिएको अवस्था छ। यतातिर राज्यले टुक्राउँदै जाने, यतातिर समाजले यो वर्गलाई चाहिँ पछाडि पार्दै जाने भएको पार्दै आएको देखिएको हुनाले यी कुराहरूमा सुधार ल्याउनको निम्ति हामी वैदिक परम्परा मात्र नभइकन सबै समुदायका मान्छेहरूले हामी नेपालीहरू मजबुत रहनको निम्ति पनि यस्तो विकारको विरुद्धमा लागिरहन जरुरी महसुस गरेको छु मैले।
एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। यसै सँगसँगै मलाई एउटा प्रश्न सोध्नु मन लाग्यो हजुरलाई, जस्तो कि अब हजुरले पिछडिएको वर्गलाई पिछडा वर्ग नै राखिरहन चाहने राज्यको नीतिको एउटा छ भन्ने जुन तर्क छ हजुरको, त्यसका बावजुद पनि हजुरले जुन एउटा चाहिँ ठुलो एउटा अध्ययन गरेर एउटा गाई सम्बन्धी एउटा चाहिँ फार्म खोल्नु भएको छ, हजुरलाई अहिले कस्तो पऱ्यो भने हामी जस्ता युवाहरूले हामीले तपाईँलाई मन्दिरै पनि भनौँ न मन्दिरमा गएर पुजारीको रूपमा पनि हामी हेर्न चाहन्छौँ र तपाईँलाई के भयो, के लाग्छ हजुरलाई? हजुरले एउटा चाहिँ हिलोमा कमल फुल्छ भने जस्तै एउटा चाहिँ उदाहरण लिएर आफू उदाहरणीय व्यक्तित्व बन्दै गर्दा हजुरले हजुर जस्ता समुदाय जुन दलित भनेर सधैँ दलितमा एउटा चाहिँ राखिरहने राज्यको नीति छ, त्यो दलित वर्गलाई विशेष गरी दलित भनौँ, म कथित दलित भन्छु है, म दलित भन्दिनँ, म हजुरले अघि भन्नुभएको ज्ञानहीन पशु, हजुरले भन्नुभएको त म एकदमै टिपेँ त्यो शब्द, ज्ञानहीन पशु, ज्ञान छैन भने त्यो व्यक्ति पशु सरह हुन्छ भन्ने अर्थले अहिले त सबैजनालाई पढाइमा निःशुल्क छ, सबैजनालाई एउटा खालको खुल्ला छ। अहिले पनि हजुरका चाहिँ ठुल्ठुला पीठहरूमा सबमा शक्तिपीठहरूमा जानुभयो भने पनि हजुरहरूलाई त्यस्तो छैन। हिजोको दिनमा थियो होला वा भने कतिपय ठाउँमा जातै सोधेर पनि पठाइन्थ्यो होला, तर अहिले चाहिँ जुन भइरहेको छैन। अब अहिलेको त्यो अवस्थामा पनि हिजोको त्यो समस्या देखाएर आज पनि धर्म परिवर्तनको लागि उत्साहित गरिरहने र हिजो पृथ्वीनारायण शाहले नाक काटेका थिए, आज पृथ्वीनारायण शाहको मूर्तिमा थुक्नुपर्छ र पृथ्वीनारायण शाहलाई चाहिँ हेला होचो गर्नुपर्छ, गाली गलौज गर्नुपर्छ भन्ने खालको जुन त्यो छ, त्यस्तै खालको यतातिर सोच्न के हामीले आवश्यक छ, के लाग्छ हजुरलाई?
होइन, यसो छ, अब जुन पिँढीलाई चाहिँ पछाडि राखियो नि, ती पिँढीको सन्तान जुनहरू छन् नि, ती सन्तानलाई आज खुल्ला गरेर तयार गरेर लिएर जाने कुरो त्यति सहज छैन।
हजुर हजुर
यसले गर्दाखेरि जुन तपाईँले गौ सेवक भनेर भन्नुभयो, म धर्म संस्कृति अध्ययन गरेर आचार्य गरेर धर्म क्षेत्रमा प्रवेश गरेको मान्छे होइन।
हजुर
मलाई आएको भाव चाहिँ परिवारको कारणले हो। म साधु सन्तसँग जोडिएको नाताले साधु सन्तहरूले बुझाएको र मैले बुझेको के हो भने हाम्रो धर्मले पुनर्जन्म र पूर्वजन्म भनेको छ। यी यस्ता कार्य गर्नु भनेको पूर्वजन्मको कर्मले नै प्राप्त गर्ने कुरा हो। पूर्वजन्ममा कर्म नगरेको भए यस्तो कार्य प्राप्त हुँदैन।
हजुर।
मैले यसलाई यसरी लिएको छु। मेरो पूर्वजन्मको कमाइ थियो, गौमाताको सेवा गर्नुपर्छ भन्ने ज्ञान प्राप्त भयो। त्यसले गर्दा मैले विगत 12 वर्षदेखि दुईटा गाईबाट आज 107वटा गाई।
अहिले 107वटा। अब भविष्यमा के छ हजुरलाई? हजुरलाई राज्यबाट केही सहयोग छ त्यसमा?
अब राज्यले त अब आफूले बनाएको व्यवस्था धान्न सकिराखेको अवस्था छैन। गाईलाई हेरेर आउँथ्यो भने त यहाँ त धेरै कुराहरू व्यवस्थित भइसक्थ्यो। हामी नेपालीहरू अरूलाई दिएर खाने सन्तान आज किनेर पनि विषादी खाएका छौँ, बिग्रेको त्यो अवस्थामा पुगिसकेको अवस्था छ।
हजुर, मागेर खान्छ। हजुर, बिग्रेको सडेको। हजुर,
राज्यले यस्ता कुराहरूको खोजी कृषि प्रधान देश भनेर भनिएको छ। स्थानीय प्रजातिका गाईहरू सडक सडकमा चाहिँ मरिराखेका छन्। अन्तर्राष्ट्रिय जगतबाट ल्याइएको खच्चडलाई अनुदान दिने भन्छ, होलिस्टेनलाई अनुदान दिने भन्छ।
होलिस्टिन, खच्चड, मुर्रा
हाम्रो स्थानीय प्रजातिको गाईहरूलाई ध्यान दिएको, स्थानीय प्रजातिका गाईहरूलाई ध्यान दिन सकिराखेको छैन।
जुन लोकल छ त्यसलाई चाहिँ ध्यान दिएको छ।
अब यो चाहिँ राम्रो पक्ष होइन। राम्रा कुराको सेवा गर्दै गयौँ भने नै नेपालीहरू सुख शान्ति नेपालमा भित्रिने कुराहरू हुँदो रहेछ।
हजुर,
अब जबसम्म स्थानीय प्रजातिको गाई हामीले संरक्षण राम्रोसँग गर्न सक्दैनौँ तबसम्म हामी कृषि प्रधान देशका मान्छेहरूले राम्रो खान पनि पाउँदैनौँ अनि सिजनमा हामीले प्राप्त गरेका कुराहरू पनि प्राप्त गर्न सक्दैनौँ। अब हामीसँग स्थानीय प्रजातिका गाईहरू हुन्थे भने अब हाम्रो स्थानीय प्रजातिका गाईको मलमूत्रद्वारा हामीले अमृतमय खानेकुरा तयार गरिन्थ्यो र चाइनाले पनि खाइदिन्थ्यो, भारतले पनि खाइदिन्थ्यो, विश्वको कुनै पनि मुलुकले अमृतमय खानेकुरा खोजेर हिँडिरहेको थियो, खाइदिन्थ्यो। तर हामी स्थानीय प्रजातिको गाई लोप गराउने पक्षमा छौँ, विषादीहरू लिएर चाहिँ हालेका छौँ। विषादी सेवनको कारणले हामीले हाम्रो बुद्धिले ठिक काम गरिराखेका छैनौँ।
खच्चडहरू,
नेपालीका सन्तानहरू पेटभित्रै रोगी जन्मिरहेछ, ब्लड प्रेसर।
कृत्रिम वीर्य हाल्ने रोग अनि लम्की स्किन जस्ता रोगहरू त्यस्तै गाईहरूलाई बढी लागिरहेछ।
अब हामी नेपालीका सन्तान चाहिँ पेटमै बिमारी भएर जन्मिराखेको अवस्था छ।
बिल्कुल।
यसले गर्दाखेरि यी कुराहरूमा सरकारले ध्यान दिन सक्यो भने भोलि
जस्तो गाईभित्र पनि गाईको जुन सेवा गरिरहनु भएको छ हजुरले, गाईभित्र पनि त ठुलो एउटा चाहिँ छ नि, जस्तो खच्चड भन्नुभयो हजुरले, बहुत गम्भीर कुरा गर्नुभयो हजुरले। जस्तो लोकल गाईबाट पाउने जुन हजुरले भन्नुभयो 5वटा तत्त्व पाइन्छ गाईबाट, त्यो 5वटा तत्त्व यो खच्चड या भने कृत्रिम वीर्य हालेर बनाइएका गाईहरू जुन उत्पादन गरिएका यी गाईहरूबाट त्यो 5वटा तत्त्व पाउन सकिन्छ कि?
पाउन सकिन्न। तपाईँले गाई नै हेरेर थाहा पाउनुहुन्छ नि। अब स्थानीय प्रजातिको गाईहरूको चाहिँ बनौट हेर्नुहोस्, जहाँ छोयो त्यही मात्रै चल्छ।
हजुर
अब विकसित गाईहरूको चाहिँ बनौट हेर्नुहोस्, अब आवाज हेर्नुहोस्, अब तिनीहरूको हिँडाइ खुवाइ बसाइ हेर्नुहोस्, त्यसमै अन्तर हुन्छ नि। अब जस्तै तपाईँको स्थानीय प्रजातिको गाई चरणमा जान्छ, त्यही ब्याउँछ, बच्चा लिएर आउँछ।
हजुर,
अब तपाईँको चाहिँ जर्सी होलेन्सियनको गाई 3 दिनमा पनि उठ्न सक्दैन।
बोकेर
अब ऊभित्रको शक्तिको कारणले नै त्यो भएको हो। त्यसले गर्दाखेरि
क्रस गरियो, त्यो उत्पादन भयो। अब जुन क्रस भइसकेपछि त्यो कमजोर कमजोर हुँदै गयो। अब त्यो आफै कमजोर छ भने त्यसले दिएको दुधहरू गहतहरूमा त झन् औषधि तत्त्व हुने कुरै भएन।
जुन तत्त्व पाइने हो त्यो तत्त्व कुनै पनि पाइँदैन। सेतो चाहिँ देखिन्छ दुधमा पनि स्थानीय प्रजातिको गाईको भन्दा धेरै गुणा।
हजुरसँग फार्ममा भएका सबै स्थानीय प्रजातिका लोकल प्रजातिका हुन्?
सबै हामीले चाहिँ अहिलेसम्म होलिस्टियन जर्सी चाहिँ मिसाएका छैनौँ।
हजुर। ए हजुर
किन मिसाइएन त भन्दा हामीले सेवा गर्ने प्रयास गर्न खोजेका हौँ, स्थानीय प्रजातिलाई नै पहिलो प्राथमिकता दिएका छौँ। त्यो पनि प्राणी भएर आइसकेपछि त्यसलाई मतभेद किन गरिस् भन्ने कुराहरू पनि आएको छ।
हजुर।
हामीले अहिले गर्न सक्ने अवस्था छैन। किन त भन्दा अब छोडिएका गाईहरू समातेर ल्याउँछौँ, अब तिनीहरूलाई खानपानदेखि लिएर बस्ने व्यवस्था सबै गर्नुपर्ने हुन्छ। अब सबै कुरो महँगाई छ, राज्यले दिनपर्ने चाहिँ सुविधा स्थानीय प्रजातिलाई नदिइकन जर्सी होलिस्टियनलाई दिन्छ। हामीले चाहिँ गोबरबाट पराल सार्छौँ, हामी आफै लागि परेर त्यसको रेखदेख गरेका छौँ। अहिले कुनै पनि स्रोत छैन। अब त्यहाँभन्दा बढी चाहिँ हामीले चाहिँ त्यहाँ राख्न नसक्ने अवस्था छ। अब भोलिका दिनहरूमा कुनै साधन स्रोत जोडियो भने त्यसमा पनि थप गरेर लिएर जाने हाम्रो चाहिँ योजना चाहिँ हो। तर त्यसरी जानलाई त्यति सहज चाहिँ रहेनछ। अब हामीले चाहिँ प्रयास गऱ्यौँ, आगामी दिनमा पनि स्थानीय प्रजातिको गाईको संरक्षण गर्न सक्यौँ भने हाम्रा स्थानीय प्रजातिका मल बीजहरू लोप हुँदै गए, कम्तीमा पनि स्थानीय प्रजातिका गाईहरू संरक्षण गर्न सक्यौँ भने हामीले धेरै कुराको संरक्षण गर्न सक्छौँ भन्ने आशाले नै स्थानीय प्रजातिका गाईहरू संरक्षण हुनुपर्छ भनेर हामी लागि परेका छौँ। यसमा स्थानीय केही महानुभावहरूले साथ सहयोग दिनुभएको छ। अब सरकारका पनि भित्रका मान्छेहरूले यो चाहिँ ठिक हो भनेर कहिलेकाहीँ हाम्रो कुरा सुनवाई गरिदिनु भएको छ। कतैबाट केही चापट, कतैबाट केही पराल पठाइदिनु भएको छ, त्यसले पनि केही सहयोग पुगेको छ। भोलिका दिनहरूमा हाम्रो परम्परा भित्रमा रहेको गाईको संरक्षण गर्नुपर्छ भनेर मात्रै नभइकन मानव जीवनमा गाईको महत्त्वको विषयमा हामीले बुझाउन सकियो भने पक्कै पनि स्थानीय प्रजातिको गाई संरक्षण हुँदै जान्छ। स्थानीय प्रजाति
केही प्रयास गर्नुभएको छ र जस्तो गाईको बारेमा त हजुरले त्यहाँ आफ्नो क्षेत्रमा अध्ययन अध्यापन गराउने वा भने गाईको महत्त्व बुझाउने त्यस्तो केही गर्नुभएको छ?
यस्तो त अहिलेसम्म हामीहरूले त्यतातिर ध्यान दिन सकिराखेको अवस्था छैन। अब धेरै कुरा चाहिँ अर्थले नै प्रभाव पार्दो रहेछ। दुई चार टोली काठमाडौँ विश्वविद्यालयबाट गाईको विषयमा अध्ययन गर्ने टोलीहरू आएर गाईको साइजहरू नाप्ने अनि उमेर सोध्ने, अब कुन समयमा ब्याएको, यो कति भयो, यसको चाहिँ तौल लम्बाइ चौडा के कति छ, यो कसरी वृद्धि हुन्छ भन्ने विषयमा खोज गर्ने विद्यार्थी तयार गर्दै गरेका विद्यार्थीहरूलाई गौशालामा पठाउनुहुन्छ। उहाँहरूले पनि आफ्नो विषय अनुसार गाईलाई रेखदेख गरेर जानुहुन्छ। यो क्रम चाहिँ यथावतै छ।
हजुर।
हामीहरूले स्थानीय प्रजातिको गाई यो हो भनेर कार्यक्रम बनाएर लिएर जाने अवस्था चाहिँ अहिले नभइसकेको हुनाले स्थानीय प्रजातिका गाईहरूको महत्त्वको विषयमा त्यति व्यापक बनाउन सकिएन। यो पनि हाम्रो कमजोरी पक्ष हो।
अब हामी अन्त अन्ततिर छौँ। अहिलेको जुन एउटा नेपालको भूराजनीतिक अवस्था र नेपालमा इसाईकरणको बढ्दो प्रभाव, पैसामा बिक्नको लागि हरेक व्यक्तिले आफ्नो मोल राखेर बसेको छ अहिले। यस्तो अवस्थामा हजुरले जुन एउटा गाईको एउटा चाहिँ सेवा गरेर आफूलाई गौदास बाबा बनाएर एउटा चाहिँ एउटा त्यस्तो समाजमा एउटा योगदान दिइरहनु भएको छ, त्यो योगदानलाई भविष्यमा कसरी अब कुन रूपमा लाने, भविष्यको प्लान के गर्नु भएको छ त्यो विषयमा थोरै?
यसको विषयमा यसो छ, अब नासाको वैज्ञानिकको भनाइअनुसार संसारको सबैभन्दा पुरानो भाषा संस्कृत भाषा हो भनेर भनिसकेपछि संस्कृत भाषाको वेदशास्त्र पुराण उपनिषदै अध्ययन गरेर एउटा पक्ष राम्रो लाइनमा गएको छ।
संसारमा चिनिएको छ। अर्को पक्षले बुझ्न नसकेर यहाँभित्र नै नहुने कार्य गर्दै आएको छ। यो अर्थमा अब जस्तै वैदिक परम्परा अगाडिको, त्यसपछि अब हाम्रो बौद्ध धर्म भनेर आयो, त्यसपछि इसाई धर्म भनेर आयो, त्यसपछि मुसलमान धर्म भनेर आयो। उनीहरूको सृष्टि न हो, उनीहरूको सृष्टिलाई सुरक्षित राख्ने किसिमको सबै धर्मका मान्छेहरूले चाहिँ सोच बनाएर अगाडि बढ्न सक्यो भने शान्ति सुखी नेपालीको एउटा मार्ग तयार गर्न सकिन्छ भन्ने आशय चाहिँ हो। यो चाहिँ हुन दिइराखेका चाहिँ छैनन्। यो हुन दिन राखेको नराख्ने पक्षलाई चाहिँ बुझेर हामी चाहिँ सबैले राम्रो पक्षलाई चाहिँ अगाडि ल्याउने प्रयास गर्दै अघि बढ्यौँ भने पक्कै पनि हामी यसको विषयमा सफल हुन्छौँ। यो चाहिँ पछिल्लो समयमा पनि के भनिएको छ भने सधैँ सत्यको जित हुन्छ, सत्यको जित हुन्छ। सत्यको जित गराउनको निम्ति सत्यवादीहरू एक ठाउँमा उभिन जरुरी छ। ढिलो चाँडो पक्कै पनि सत्यवादीहरू एक ठाउँमा आउँछन्, सत्यको विजय गराएर नै देखाउनु पर्छ भन्ने चाहिँ मेरो आशा हो। त्यही अनुसार मैले आफूलाई आफूले तयार गर्ने प्रयास गरिराखेको छु। भोलिका दिनहरूमा आफूले आफूलाई तयार गर्न सक्यौँ भने पक्कै पनि यहाँले भने जस्तै राम्रा कार्यहरूमा अझै सक्रिय भएर अगाडि बढ्न सकिन्छ भन्ने विश्वासका साथ मैले आफूलाई आफूले तयार गर्ने प्रयास गर्छु।
हस्, अब अन्त्यमा हजुरको ठिक पछाडि योगी गोरखनाथ, योगी नरहरिनाथ, राजा महेन्द्र, पृथ्वीनारायण शाह, राष्ट्रिय विभूति भीमसेन थापा र महामानव गौतम बुद्धको चाहिँ हामीले तस्बिर देखिरहनु भएको छ, हामीले राखेको तस्बिर। हजुरलाई उहाँहरूको विषयमा जति पनि बुझ्नु भएको छैन, कतिपय भर्खरको नयाँ पुस्ताले यो कुराहरू पढ्न पाइरहेको छैन, पुस्तकबाट हटाइएको छ, अनि त्यसपछि गएर इतिहाससँग टाढा बनाइएको छ। नेपाली भनेको के हो भने नेपाली भनेको एउटा नागरिकता हो र पासपोर्ट लिने विदेश जाने मात्रै हो भन्ने खालको जुन आवाज बनाइएको छ, त्यो जो पनि जति पनि हेरिरहनु भएको छ उहाँहरूलाई हजुरले उहाँहरू जुन महान व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको विषयमा के भन्न चाहनुहुन्छ?
भगवान बुद्ध विश्वले शान्तिदूत भनेर सम्झिन्छन्।
हजुर,
हामी स्वयं नेपाली भूमिमा जन्मिने भगवान बुद्धको मार्ग अनुसार तयार हुन नसक्नु दुःखद पक्ष हो। राष्ट्र निर्माता पृथ्वीनारायण शाह जसले मलाई विशाल
देश दिनुभयो।
नेपालको नागरिक बनाउनु भयो,
हजुरको छातीमा उहाँको लोगो छ, उहाँको फोटो छ, तस्बिर छ।
विशाल नेपालको नागरिक बनाउनु भयो, उहाँको दिव्य उपदेश अनुसार चल्न नसकेको प्रतिफल हामीले भोग्दैछौँ। योगी नरहरिनाथ राष्ट्रयोगी गुरुले भन्नुभएको छ, यसैमा जन्म्यौँ, यसैमा हुर्क्यौँ, यसैमा बिलाउँ, फुटेका भाइ जुटेर सबै छुटेका मिलाउँ भन्नुभएको छ।
फेरि भन्नु त, फुटेका भाइ जुटेर सबै छुटेका मिलाऊ।
जुटेर सबै छुटेका मिलाउँ,
हजुर,
राष्ट्रयोगी नरहरिनाथले भन्नुभएको छ, यसैमा जन्म्यौँ, यसैमा हुर्क्यौँ, यसैमा बिलाउँ, फुटेका भाइ जुटेर सबै छुटेका मिलाउँ। हामी यसरी अघि बढ्न सक्यौँ भने भोलिको नेपालको भविष्य छ। यो अर्थमा यहाँको
हाम्रो दिव्य पाना।
दिव्य पानाको माध्यमबाट सबै नेपालीलाई म विनम्र निवेदन गर्दछु।
हस्, हजुरले यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँको यो अमूल्य समयको लागि हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।